आज हामी समानता अथवा इक्वालिटी र त्यसले ल्याउने आत्मिक वृद्धि, होइन, स्पिरिचुअल ग्रोथ भन्ने एउटा महत्त्वपूर्ण विषय छ। तपाईँ हामीलाई यो नर्मल लाग्छ सुन्दाखेरि, तर यो महत्त्वपूर्ण विषय छ। अनि यो विषयलाई आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट म 8वटा कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु समानता, इक्वालिटीको बारेमा। पहिलो कुरा, परमेश्वरको दृष्टिमा सबै मानिस बराबर छ, होइन? परमेश्वरको दृष्टिमा कोही पनि ठुलो सानो छैन। परमेश्वरको वचनले आदिदेखि नै अथवा सृष्टिको सुरुवातदेखि नै मानिसलाई चाहिँ एउटा समान रूपमा सृष्टि गर्नुभएको छ, समान रूपमा हेरेको कुरा तपाईँ हामी देख्दछौँ। सृष्टिको सुरुवातदेखि नै परमेश्वरले कसैलाई पनि उहाँले छुट्याउनु भएको छैन। सृष्टिको पहिलो मानिसलाई पनि तपाईँ हामीले हेऱ्यौँ भनेदेखि, पहिलो परिवार, पहिलो जोडलाई हेऱ्यौँ भनेदेखि पनि परमेश्वरले त्यहाँ अलग गर्नुभएको छैन, उहाँले छुट्याउनु भएको छैन। हामीले उत्पत्ति 1:27 पदलाई हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ के लेखिएको छ भन्दाखेरि आदम र हव्वाको बारेमा यहाँ लेखिएको छ, सबैको समान उत्पत्ति। यहाँ यो कुरा स्पष्ट रूपमा लेखिएको छ कि मानिस होस् वा स्त्री, अथवा पुरुष होस् वा स्त्री, धनी होस् वा गरिब, कुनै जात वा राष्ट्र, कुनै व्यक्ति, कोही पनि यहाँ फरक छैन। यहाँ के लेखेको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई सृष्टि अनि नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँ कुनै पनि जातहरू छुट्याएको छैन, नर र नारी यो दुईवटा छ, अरू कुनै पनि कुरा यहाँ छुट्याइएको छैन। स्त्री र पुरुष, परमेश्वर संसारमा हामीले हेर्छौँ भने यही दुईवटा जात छ, त्यो चाहिँ परमेश्वरले नै छुट्याउनु भएको, त्यो चाहिँ लिङ्ग हो, स्त्रीलिङ्ग र पुलिङ्ग भन्छ होइन, स्त्री जाति र पुरुष जाति, योभन्दा अरू कुनै पनि छैन यहाँ संसारमा परमेश्वरले छुट्याउनु भएको जात कुनै पनि छैन। यसै कारणले गर्दाखेरि तपाईँ हामीले हेर्छौँ भनेदेखि परमेश्वरले सबैलाई एउटै स्वरूपमा उहाँले बनाउनु भएको छ। परमेश्वरको दृष्टिमा सबै मानिस समान छ, स्त्री पुरुष समान छ, यहाँ कुनै पनि भेदभाव छैन। उहाँले एउटै दृष्टिले, एउटै नजरले उहाँले हेर्नुहुन्छ। यहाँ यो कुरा तपाईँ हामी थाहा पाउन सक्छौँ कि परमेश्वरले जब तपाईँ हामीलाई उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा सृष्टि गर्नुभयो, यहाँ कुनै पनि परमेश्वरले यहाँ धनी को गरिब यहाँ छुट्याउनु भएको छैन, होइन? को धेरै ज्ञानी छ, को धेरै ज्ञानमा कमी छ, यो कुनै पनि कुरा परमेश्वरले यहाँ छुट्याउनु भएको छैन। यहाँ कुन चाहिँ ठुलो जातको, कुन चाहिँ सानो जातको यहाँ परमेश्वरले छुट्याउनु भएको छैन। तर यहाँ नर र नारी दुईवटा मात्र छ संसारमा। आज तपाईँ हामीले पनि हेर्दाखेरि संसारमा यो दुईवटा कुरा मात्र तपाईँ हाम्रो आँखाले देख्नुपर्छ कि नर र नारी, यो चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो, त्योभन्दा अर्को कुनै पनि जाति छैन परमेश्वरले छुट्याउनु भएको, कुनै पनि कुरा परमेश्वरले अलग गर्नुभएको छैन। अर्को दोस्रो कुरा चाहिँ ख्रिस्टमा सबैको समानता, अर्थात् हामी प्रभु येशू ख्रिस्टमा हामी एउटै परिवार हौँ, होइन? कोही पनि हामी अलग छैनौँ। ख्रिस्ट येशूमा विश्वास गर्ने हामी सबै एउटै परिवार हौँ। प्रेरित पावलले यहाँ एउटा शक्तिशाली कुरा के लेखेका छन् भन्दाखेरि गलाती 3:28 पदमा, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फोक्का, न त पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यहाँ पावलले पवित्र आत्माद्वारा प्रेरणा पाएर यहाँ के लेख्दैछ त भन्दाखेरि गलाती 3:28 पदमा कि न त यहुदी छ न त ग्रिक। यहाँ हामीले हेर्छौँ भनेदेखि यहाँ ग्रिक अथवा यहुदीको, कमारा अथवा फुक्का, पुरुष अथवा स्त्री, किनभने ख्रिस्ट येशूमा तिनीहरू सबै एउटै हो। अब यहाँ आइसक्दाखेरि यहाँ परमेश्वरले हामीले हेर्छौँ भनेदेखि परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि पुरुष र स्त्रीलाई पनि एउटै नजरले हेरिएको छ। जाति अलग्गै भए तापनि ख्रिस्ट येशूमा चाहिँ तपाईँ हामी एउटै हौँ, कोही पनि फरक छैन, समान छ, एउटै। जब तपाईँ हामीमा यो कुरा आउँछ, जब हामी स्त्रीलाई छुट्याउँछौँ, यदि पुरुषलाई छुट्याउँछौँ, धनीलाई छुट्याउँछौँ, गरिबलाई छुट्याउँछौँ, होइन, पेसाको आधारमा, जातको आधारमा भनेदेखि तपाईँ हामीले समान ख्रिस्ट परमेश्वरले हेर्नुहुने समान नजरले तपाईँ हामीले एकअर्कालाई हेरिरहेका छैनौँ। हामी आज कसैलाई पनि छुट्याउँदैनौँ। परमेश्वरले स्त्री र पुरुष गरेर सृष्टि गर्नुभयो, तर परमेश्वरको नजरमा के छ त? कोही पनि फरक छैन। यहाँ के भन्छ पावलले भन्दाखेरि न त पुरुष छ न त स्त्री छ, न त यहुदी छ न त ग्रिक छ, न त कमारा छ न त फुक्का छ, यस सबै चाहिँ के छ त? एउटै छ।
पावलले यहाँबाट शक्तिशाली कुरा के भन्छ त भन्दाखेरि यी कुराहरू जब तपाईँ हाम्रो जीवनमा हुन्छ भनेदेखि यो कुराहरूले चाहिँ संसारको सबै किसिमको विभाजनहरूलाई तोडिदिन्छ। जब तपाईँ हामी यो वचनलाई बुझ्छौँ भनेदेखि जातीय विभाजनलाई यसले तोडिदिन्छ, लिङ्गगत विभाजनलाई यसले तोडिदिन्छ, सामाजिक स्थितिहरूलाई तोडिदिन्छ, सामाजिक विभाजनहरूलाई तोडिदिन्छ, आर्थिक विभाजनहरूलाई तोडिदिन्छ। किनभने लिङ्गको आधारमा स्त्री अनि पुरुष होइन, को शक्तिशाली को कमजोर जाति होइन, विभिन्न कुराहरू छ आज संसारमा विभाजन। तर जब तपाईँ हामीले पावलले लेखेको गलाती 3 अध्यायको 28 पदलाई तपाईँ हामीले यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि यसले संसारको सबै किसिमको विभाजनलाई तोडिदिन्छ। सबैलाई तपाईँ हामीले एउटै समानमा एउटै नजरले तपाईँ हामी हेर्न थाल्छौँ। अनि त्यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा, परमेश्वरले चाहिँ तपाईँ हामीले उहाँले जस्तो मानिसलाई हेर्नुहुन्छ हामीले पनि त्यस्तै नजरले अरूलाई हेर्न सकौँ। त्यो परमेश्वरको इच्छा हो। यदि तपाईँ हामीले उहाँको इच्छा पुरा गर्दैछौँ भनेदेखि तपाईँ हामी अवश्य पनि उहाँको निम्ति, उहाँको वचनले तपाईँ हाम्रो जीवनमा काम गरिरहेको छ र उहाँको निम्ति तपाईँ हामीले अवश्य पनि हामीले जीवनमा केही काम गरिरहेका छौँ। यो कुरा तपाईँ हामीलाई स्पष्ट रूपमा थाहा हुनुपर्छ। यहाँ तपाईँ हामीले अर्को गलाती 5 अध्यायको 22-23 पदको तपाईँ हामीलाई स्पष्ट रूपमा यो वचन थाहा छ, पवित्र आत्माको फलहरू। यो पवित्र आत्माको फलहरूको बारेमा अस्ति पनि मैले तपाईँहरूको बिचमा राखेँ। अनि आत्मिक वृद्धिको निम्ति तपाईँ हामीले हेर्छौँ भनेदेखि पवित्र आत्माको फलहरू अति नै महत्त्वपूर्ण कुरा छ। मैले पनि अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ कि आत्मिक वरदानहरू चाहिँ अरूको लागि हो, तर पवित्र आत्माको फल चाहिँ हाम्रो निम्ति हो। किनभने पवित्र आत्माको फलले नै तपाईँ हाम्रो ख्रीष्ट येशूमा तपाईँ हामी कस्तो छ भने हाम्रो चरित्रलाई देखाउँछ। तर पवित्र आत्माको वरदान चाहिँ हामीले अरूको सेवा गर्नको निम्ति परमेश्वरले दिनुभएको हो। यो वरदान तब मात्र काम लाग्छ, तब मात्र देखिन थाल्छ हाम्रो जीवनमा, हाम्रो चरित्रमा, जब तपाईँ हामी एउटाले अर्कोलाई समान रूपमा हामी हेर्छौँ, जब तपाईँ हामी विभाजन गर्दैनौँ, जब तपाईँ हामी विभाजन छुटाउँदैनौँ। यो शक्तिशाली कुरा पावलले गलाती 3 अध्यायको 28 पदमा यहाँ लेखेका छन्। अनि तेस्रो कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तेस्रो कुरा भनेको चाहिँ समानता अथवा इक्वालिटी अभ्यास नगर्ने व्यक्तिले आत्मिक वृद्धिको निम्ति ऊ कसरी बढ्नुपर्ने हो, त्यो वृद्धिलाई नै उसले रोकिराखेको हुन्छ। अर्थात् समान दृष्टिले यदि कसैलाई हेर्दैन भनेदेखि ऊ चाहिँ आत्मिक रूपमा आफ्नै आफ्नै बढ्नको निम्ति आफूलाई नै बाधा लिइरहेको छ। यहाँ याकुब 2 अध्यायको हामीले हेऱ्यौँ भनेदेखि 1-4 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ स्पष्ट रूपमा याकुबले चेतावनी दिएको तपाईँ हामी देख्छौँ। यहाँ म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। याकुब 2 अध्यायको 1-4 पदमा, मेरा भाइ हो, प्रभु येशू ख्रीष्ट महिमाका प्रभु माथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। यदि कोही मानिस सुनका औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले त्यो लुगा, राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ हाम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त यहीँ उभि अथवा मेरो पाउनेर बस भन्छौ भने के तिमीहरूले आफ्नो बीचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? यहाँ प्रश्न गरेको छ याकुबले। यहाँबाट तपाईँ हामीले के थाहा पाउँछ भनेदेखि यदि तपाईँ हामीले भेदभाव अझै पनि कसैलाई गर्दैछौँ भनेदेखि यसले तपाईँ हाम्रो आत्मिक वृद्धिलाई बाधा लिइरहेको हुन्छ, रोकिरहेको हुन्छ। हामी आत्मिक रूपमा अगाडि बढ्नको निम्ति हामी आफूले आफूलाई नै रोकिरहेका हुन्छौँ, हामी कम भइरहेको हुन्छौँ, हामी कमजोर भइरहेका हुन्छौँ। सबै कुरा वरदान हामीमा हुँदा हुँदा पनि, पवित्र आत्माको फलहरू हामीमा हुँदा हुँदै पनि यी कुराहरू छैन, अरूलाई समान दृष्टिले हेर्ने हाम्रो नजर छैन, अझै पनि हामी छुट्याउँछौँ भनेदेखि जातमा हामी छुट्याउँछौँ, गरिब धनीमा हामी छुट्याउँछौँ भनेदेखि चाहिँ तपाईँ हामीले आफूले आफूलाई नै परमेश्वरको आत्मामा अगाडि बढ्न निम्ति बाधा ल्याइरहेका हुन्छौँ। यो कुरा चाहिँ यहाँ पक्षपात, कुरीति, भेदभाव, अन्यायको कुराहरू हामी यहाँ पाउँदछौँ। याकुब 2 अध्यायको 1-4 पद हामीले पढ्यौँ भनेदेखि यो कुराहरूलाई चाहिँ तपाईँ हामीले हाम्रो जीवनबाट हटाउनु पर्ने हुन्छ। यी कुराहरूले चाहिँ तपाईँ हाम्रो आत्मिक जीवनलाई बिगार्छ अनि यी कुराहरूले तपाईँ हामीलाई आत्मिक रूपमा अगाडि बढ्नको निम्ति बाधा दिन्छ अनि तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यस्ता जातिगत विभाजनहरू, पक्षपातको कुराहरू, कुरीतिको कुराहरू, जातीय विवादहरू, अन्यायको कुराहरू तपाईँ हामीले हाम्रो जीवनबाट तोड्नुपर्छ अथवा तपाईँ हामीले हटाउनुपर्छ। चौथो कुरामा म तपाईँहरूलाई लान चाहन्छु। चौथो कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरले न्याय र समानता पालन गर्ने मानिसलाई चाहिँ मन पराउनुहुन्छ। यहाँ मिका 6:8 पदमा म तपाईँहरूको पढ्न चाहन्छु। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यहाँ मिका 6 अध्यायको 8 पदले न्याय र धर्म अनुसार चल्नु नै परमेश्वरको इच्छा हो भन्ने कुरालाई स्पष्ट रूपमा उनले व्याख्या गरेका छन्। हेर्नुहोस्, परमेश्वरको इच्छा पुरा गर्ने, उहाँको धर्म अनुसार चल्ने व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्छ। परमेश्वरले न्याय र धर्म अनुसार चल्ने व्यक्तिलाई, उहाँको वचन अनुसार, अर्को शब्दमा हामीले भन्यो भनेदेखि उहाँको वचन अनुसार हिँड्ने व्यक्तिलाई उहाँले मन पराउनुहुन्छ। उहाँको इच्छा पनि त्यही हो कि हामी उहाँको वचन अनुसार हामी हिँड्न सकौँ, उहाँको इच्छा तपाईँ हामीले पुरा गर्न सकौँ। हामीले आफ्नो इच्छा होइन, तर हामीले चाहिँ उहाँको इच्छा पुरा गर्न सकौँ। त्यो परमेश्वर त्यो चाहनुहुन्छ तपाईँबाट, किनकि परमेश्वरले सबै मानिसलाई एउटै नजरले उहाँले हेर्नुहुन्छ, कसैलाई पनि उहाँले छुट्याउनुहुन्न, होइन? स्त्री होस् वा पुरुष, धनी होस् वा गरिब, ठुलो जातको होस् वा सानो जातको होस्, यो सबै मान्छेले छुट्याएको, तर परमेश्वरले कहिले पनि यो छुट्याउनु भएको छैन। परमेश्वरको वचनमा जातिगत विभाजनहरू तपाईँ हामी देख्दैनौँ। यहाँ अर्को कुरा, यहाँ भजन सङ्ग्रह 11:7 पदले यसरी भन्दछ, किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। हालेलुया। सोझाहरूले के गर्नेछन्? उहाँको मुहारको दर्शन गर्नेछन्। किनभने परमप्रभु परमेश्वर धर्मी हुनुहुन्छ अनि धार्मिक कामहरू चाहिँ उहाँले मन पराउनुहुन्छ। अनि धार्मिक कामहरू चाहिँ के हो त? हामी सबै कुरा छ, ख्रीष्टमा विश्वास पनि गरेका छौँ, उहाँको आत्मा, पवित्र आत्मा पनि तपाईँ हामीले पाएका छौँ। अनि तपाईँ हामीले प्रभुको निम्ति काम पनि गर्छौँ, धेरै कामहरू गर्छौँ, काम गर्न खोज्छौँ। तर हामीले कामहरू उहाँको काम गर्दै गर्दा हामीले चाहिँ मानिसलाई हेरेर छुट्याउँछौँ, को धेरै बाइबल पढ्नु जान्ने छ, कसले धेरै बाइबलमा डिग्रीहरू हासिल गरेको छ, कसले चाहिँ धेरै वचन पढेको छ, कसले चाहिँ धेरै प्रार्थना गर्नु जान्दछ। यदि त्यो व्यक्तिलाई हामीले छुट्याएर हामीले चाहिँ काम गर्छौँ भनेदेखि तपाईँ हामी कहिले पनि उहाँको राज्यमा अगाडि बढ्न सक्दैनौँ। परमेश्वरले चाहिँ यहाँ धार्मिकतालाई अथवा धार्मिकतामा हिँड्ने हामी उहाँको छोराछोरीलाई उहाँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। तपाईँ हामीले हेर्छौँ भनेदेखि अदालतमा हामीले हेऱ्यौँ भनेदेखि अदालतमा साँचो व्यक्तिले अथवा जुन व्यक्तिले न्याय पाउनुपर्ने हो त्यो व्यक्तिले कमै मात्रै न्याय पाउँछ यो संसारको अदालतमा। तर परमेश्वरको अदालतमा त्यो छैन। संसारको अदालतमा हामीले हेर्छौँ भने जुन व्यक्तिले न्याय पाउनुपर्ने त्यो व्यक्तिले न्याय पाएको हुँदैन। तर जुन व्यक्तिले न्याय नपाउनु पर्ने हो, जुन व्यक्तिले चाहिँ सजाय पाउनु पर्ने हो, त्यो व्यक्तिले चाहिँ सजायबाट मुक्त भएर जुन व्यक्ति चाहिँ न्याय त्यो अन्यायमा परेको छ त्यो व्यक्तिले चाहिँ न्याय पाउनु पर्ने, त्यो न्याय पाउनु पर्ने व्यक्तिले चाहिँ न्याय पाएको हुँदैन। तर जसले अन्याय गरिरहेको छ त्यही व्यक्तिले न्याय पाइरहेको हुन्छ। तर परमेश्वरको दृष्टिमा त्यो छैन। परमेश्वरले संसारको मानिसले त्यो काम गर्छ, तर परमेश्वरको आत्मा बोकेको तपाईँ हामीले त्यो काम कहिले पनि हाम्रो जीवनबाट गर्नु हुँदैन। त्यो काम हाम्रो जीवनबाट कहिले पनि हुनु हुँदैन। सबैलाई समान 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 व्यवहार र समान अवसर तपाईँ यदि हामी दिन्छौँ हाम्रो मण्डलीमा, हाम्रो छरछिमेकमा, हाम्रो वरिपरि भनेदेखि परमेश्वरको इच्छा तपाईँ हामीले पालन गरिरहेका छौँ, परमेश्वरको इच्छा हामीले पुरा गरिरहेका छौँ। चाहे त्यो हामीले घरमा होस्, चाहे त्यो हामीले चर्चमा होस्, चाहे त्यो तपाईँले हामीले त्यो समाजमा होस्, चाहे तपाईँ हामीले काम गर्ने ठाउँमा होस्, यदि तपाईँ हामीले यो काम गर्दैछौँ, सबैले समान दृष्टिले हेर्छौँ, हामी समान व्यवहार गर्छौँ, समान अवसरहरू हामी दिन्छौँ भनेदेखि तपाईँ हामीले परमेश्वरको काम गरिरहेका छौँ। किनकि परमेश्वरले न्याय र समानता पालन गर्ने व्यक्तिलाई उहाँले मन पराउनुहुन्छ। अनि तपाईँ हाम्रो दृष्टि त्यही हुनुपर्छ, हाम्रो सोच, हाम्रो विचारहरू त्यही नै हुनुपर्दछ। यहाँ अर्को पाँचौँ कुरामा म तपाईँहरूलाई लान चाहन्छु। समानता भनेको कुरा चाहिँ आत्माको फलहरूबाट निस्कने कुरा हो। त्यो चाहिँ अभ्यास गर्दै गर्दा तपाईँ हामीले निस्कने हो। तपाईँ हामीले त्यो समान दृष्टिले हामी हेर्छौँ भनेर सबै हामीले भन्छौँ भनेदेखि तपाईँ हामीले कहिले पनि आफूले कोसिस गर्छौँ भने त्यो हामी सक्दैनौँ। तर परमेश्वरको वचनलाई हामीले पढ्छौँ, बुझ्छौँ, अनि त्यो वचन अनुसार चाहिँ मैले सबैलाई समान व्यवहार गर्नुपर्ने रहेछ भन्ने कुरा जब तपाईँ हामी थाहा पाउँछौँ, अनि त्यो कुरालाई चाहिँ एकैचोटि तपाईँ हाम्रो जीवनमा नहुन सक्छ। तर जब तपाईँ हामी त्यो काम गर्छौँ, त्यो कोसिस गर्छौँ भनेदेखि तपाईँ हामीले चाहिँ हाम्रो जीवनबाट आत्माको फलहरू फलाइराखेको हुन्छ, हाम्रो चरित्रहरू निर्माण भइरहेको हुन्छ। अरूको दृष्टिमा तपाईँ हामी परमेश्वरको दृष्टिमा अनि अरूको दृष्टिमा पनि परमेश्वरको चरित्र झल्किरहेको हुन्छ तपाईँ हाम्रो जीवनबाट। उहाँको काम कसरी गर्नुपर्ने हो, त्यो व्यक्तिले विश्वास गरेको व्यक्ति क्रिस्चियन हो, विश्वास गरेको व्यक्ति, त्यो व्यक्तिको चरित्रलाई हेर्दै गर्दा उसले चाहिँ कस्तो काम गर्दैछ, असल काम गर्दैछ कि खराब काम गर्दैछ। ख्रीष्ट येशूमा विश्वास गरेको उसले गलतै मात्रै काम गरिरहेको छ, अरूलाई उठाउनु पर्ने ठाउँमा अरूलाई लडाइँ मात्रै राखेको छ, न्याय पाउनु पर्ने व्यक्तिलाई न्याय दिएको छैन भनेदेखि त्यो व्यक्तिले अझै पनि त्यहाँ के गरिरहेको छ, उसले भेदभाव देखाइरहेको छ। जातिगत भेदभाव हुनसक्छ, शिक्षाको भेदभाव हुनसक्छ, धनी गरिबको भेदभाव हुनसक्छ, होइन, प्रार्थना गर्ने प्रार्थना नगर्नेको भेदभाव हुनसक्छ, वचन पढ्ने वचन नपढ्नेको भेदभाव हुनसक्छ। मैले यो कुरा भन्दै गर्दाखेरि वचन नपढ्नेलाई नपढ्दा पनि हुन्छ भन्नु खोजेको होइन, वचन पढ्नुपर्छ। किनभने तपाईँ हामी हरेकलाई म भन्छु कि वचन पढ्नुपर्छ, सबैले प्रार्थना गर्न सक्नुपर्छ, होइन, परमेश्वरको काम सबैले गर्न सक्नुपर्छ। परमेश्वरको इच्छा त्यही नै हो। अनि हामी दैनिक रूपमा हामी सङ्गति बस्ने, हामी आराधना सङ्गतिमा, साप्ताहिक रूपमा आराधना सङ्गतिमा होस्, दैनिक डिभोसनमा होस्, बाइबल अध्ययनमा होस्, यो सबै तपाईँ हामी यो सबै कुराहरूमा वृद्धि हुनको लागि नै हो। जब तपाईँ हामीले एकले अर्कालाई, मैले चाहिँ सबैले समान दृष्टिले हेर्नुपर्छ भने जब तपाईँ हामी त्यो कुरामा हामी अगाडि बढ्छौँ, त्यो कुरालाई हामी अभ्यास गर्न थाल्छौँ भनेदेखि चाहिँ त्यसले तपाईँ हाम्रो आत्मिक फलहरू फलाउँछ। तपाईँ हामी परमेश्वरको वचनको अनुसार प्रेम, नम्रता, धैर्य, दया, भलाइ, करुणा, विश्वस्तता भन्ने जुन एउटा आत्मिक फलहरू छ, त्यो चाहिँ फल एउटा वचन मात्र हुँदैन, लोगोस मात्र हुँदैन, त्यो चाहिँ एउटा चरित्रमा देखिन थाल्छ। यहाँ मत्ती 22:39 पदमा के लेखिएको छ भन्दाखेरि यहाँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। मत्ती 22:39 पदमा यो व्यवस्थाको सम्पूर्ण आज्ञाहरूलाई दुईवटा आज्ञा पुरा गर्नुभएको छ कि पहिलो आज्ञा चाहिँ तैँले परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दा तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अर्थात् म जस्तो छु ऊ पनि त्यस्तै हो, म जस्तै एउटा समान व्यक्ति हो भन्ने कुरा तपाईँ हामीले थाहा पाउनु पर्दछ। अनि समानता बिना साँचो प्रेम कहिले पनि सम्भव हुँदैन, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। नम्रताको कुराहरू होइन, अनि आफूलाई अरूलाई चाहिँ आफूलाई भन्दा उत्कृष्ट ठान्ने तब हामी हुन सक्दैनौँ जबसम्म तपाईँ हामीले अर्को व्यक्तिलाई आफ्नै दृष्टिले आफ्नै जस्तो म जस्तै हो त्यो व्यक्ति भन्ने एउटा समान नजरले हेर्न सक्दैनौँ भनेदेखि तपाईँ हामी कहिले पनि त्यो आत्मिक फलहरूमा तपाईँ हामीबाट आत्मिक फलहरूको जुन चरित्रहरू निस्किनु पर्ने हो तपाईँ हाम्रो जीवनमा, त्यो कहिले पनि निस्किन सक्दैन। आत्मिक फलहरू तपाईँ हामीले कहिले पनि फलाउन सक्दैनौँ। नम्रता चाहिँ समानताको आधार हो। फिलिपी 2:3 पदले यही भन्छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, परमेश्वरको वचनले हामीलाई भन्छ, होइन? स्वार्थ वा अहङ्कारमा केही पनि नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। पवित्र आत्माको फल नम्रता, होइन? यो नम्रतामा चाहिँ हामीले के गर्नु अरे भन्दाखेरि एउटाले अर्कालाई श्रेष्ठ ठान्नुपर्ने कुरा फिलिपी 2:3 पदले भन्छ, होइन? अरूलाई आफूभन्दा उत्कृष्ट ठान्नु चाहिँ तब मात्र हामी सक्छौँ जब परमेश्वरको नजरले तपाईँ हामीले अर्को व्यक्तिलाई हामीले हेर्छौँ, होइन? अर्को आफू जस्तै व्यक्तिलाई हामी हेर्छौँ। अनि मेलमिलापको कुराहरू यहाँ पहिलो पत्रुस 3:11 यसरी लेखिएको छ, त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसैको पछि लागोस्। पहिलो पत्रुस 3:11 पदले यो कुरा भन्दछ, शान्तिको खोजी गर्नु र त्यसको पछि लाग्नु। हेर्नुहोस्, यहाँ जुन खराबी छ हाम्रो जीवनमा, तपाईँ हामी सबै यहाँ हामी सबै ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि तपाईँ हामी सबै सिद्ध छैनौँ। हामी कति खराबी कुराहरू छ, अनि त्यो खराबीको कुराहरूलाई हामीले त्याग्नु, के के खराबी रहेछ भन्ने कुरा तब मात्र हामी थाहा पाउँछौँ जब हामी उहाँको वचन हामी सुन्छौँ, पढ्छौँ, अनि त्यो वचनको प्रकाश हामी थाहा पाउँछौँ, अनि त्यो कुरालाई हामी छोड्छौँ। त्यो कुरालाई हामी छोड्छौँ भनेदेखि, त्यो खराबीबाट हामी फर्किन्छौँ भनेदेखि, अनि हामी असल गर्न थाल्छौँ भनेदेखि तपाईँ हामी आत्मामा अगाडि बढ्न थाल्छौँ। यहाँ परमेश्वरको वचनले यही भन्छ कि खराबीबाट फर्कोस् अनि असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसैको पछि लागोस्। परमेश्वरको वचनले तपाईँ हामीलाई यहाँ भन्दछ, विभाजन होइन तर मेलमिलाप, भेदभाव होइन, एकता परमेश्वर तपाईँ हामीबाट चाहनुहुन्छ। यहाँ छैटौँ कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, येशूले समानताको आदर्श उहाँले देखाउनु भएको छ। प्रभु येशू ख्रीष्टको हामीले चरित्रलाई हामीले हेऱ्यौँ भनेदेखि उहाँले कहीँ पनि कसैलाई पनि उहाँले फरक देखाउनु भएको छैन, जातपात उहाँले छुट्याउनु भएको छैन।
यहाँ येशूले सामरी स्त्रीसँग कुरा गर्दा यूहन्ना 4 अध्यायमा होस् वा कुष्ठरोगी अनि त्यो ट्याक्स कलेक्टरहरू भयो होइन, ट्याक्स उठाउनेहरू, अनि गरिब, अनि त्यो अन्धा, बहिरा, लङ्गडा, लुलाहरू कसैलाई पनि उहाँले छुट्याउनु भएको छैन। सबैलाई उहाँले समान प्रेम गर्नुभएको तपाईँ हामी देख्छौँ। पापी महिलालाई, स्त्रीलाई, पापी स्त्रीलाई उहाँले प्रेम गर्नुभएको छ, उहाँले दुर्व्यवहार गर्नुभएको छैन। नानीहरूलाई यो त बालक हो, केही पनि जान्दैन भनेर उहाँले छुटाउनु भएको छैन। त्यो नानीहरूलाई पनि उहाँले प्रेम गर्नुभएको छ। आफ्नो छेउमा आउन निम्ति उहाँले आफ्नो चेलालाई भन्नुभएको छ। हामीलाई थाहा छ कि कसैले चाहिँ यो बालकहरूलाई छोइदियोस् भनेर, प्रार्थना गरिदियोस् भनेर उहाँको सामु ल्याउने गर्दाखेरि आफ्नो उहाँको चेलाहरूले पनि त्यो इन्कार गरेको थियो। तर प्रभुले कहिले पनि त्यो कुरा छुटाउनु भएन। बालबालिकाहरूलाई उहाँले समान दृष्टिले हेर्नुहुन्छ, उहाँले छुटाउनुहुन्न। यो सानो नानी हो भनेर छुटाउनुहुन्न, उहाँले तुच्छ ठान्नुहुन्न। तपाईँ हामीले तुच्छ ठान्न सक्छौँ, तर यदि तपाईँ हामीले तुच्छ ठान्छौँ, केही पनि जान्दैन यदि तपाईँ हामी भन्छौँ भनेदेखि तपाईँ हामीले परमेश्वरको वचनअनुसार जीवन जी राखेका छैनौँ। अनि यो कुरालाई तपाईँ हामीले त्याग्नु अति नै आवश्यक छ। यहाँ परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि परमेश्वर चाहिँ कुनै पनि जात, स्थिति, धन, कुनै पनि पृष्ठभूमि, उहाँले कुनै पनि मानिसको अवस्थालाई उहाँले हेर्नुहुन्न। उहाँले चाहिँ एउटै नजरले उहाँले हेर्नुहुन्छ कि ऊभित्र अथवा त्यो व्यक्तिभित्र मेरो आत्माले काम गरेको छ कि छैन, मेरो वचन अनुसार ऊ हिँडेको छ कि छैन। यहाँ धेरै धनीलाई, धेरै गरिबलाई अथवा धेरै ज्ञानीलाई, धेरै बुद्धिमान व्यक्तिलाई, अनपढ मान्छेलाई उहाँले परमेश्वरले छुटाउनु भएको छैन। तर परमेश्वरले चाहिँ यो व्यक्तिले मेरो वचन अनुसार जीवन जिरहेको छ कि छैन, म जुन आँखाले हेर्छु त्यो आँखाले उसले अरूलाई हेर्न सिकेको छ कि छैन, यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। अनि आत्मिक वृद्धिको एउटा छोटकरीमा सार अथवा सारांश भन्ने हो भनेदेखि येशू ख्रीष्टको जुन दृष्टिले थियो त्यो दृष्टिले तपाईँ हामीले पनि अरूलाई हेर्न सक्नुपर्छ। चर्चमा होस् होइन, अनि हामीले प्रेरित 2 अध्यायको हामीले 44 देखि 47 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ सुरुवाती चर्चहरूको बारेमा लेखिएको छ। सुरुवातीको चर्चहरूमा पनि यहाँ कुनै भेदभाव छैन। हामीले यो खण्डलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। प्रेरित 2 अध्यायको 44 देखि 47 पदलाई हेर्नु पढ्यो भनेदेखि त्यहाँ यही कुरा लेखिएको छ कि सबैजना उनीहरू मिलेर बसेका छन्, सबै कुराहरू उनीहरूले साझा गरेका छन्, कुनै पनि विभाजन उनीहरूले गरेका छैनन्, उनीहरूको विभाजन सबै हराएको छ। उनीहरू साथमै प्रार्थना गर्थे, सङ्गतिमा भोजनमा उनीहरू साथसाथमा हुन्थे, आफूसँग भएको धनहरू बेचेर, जग्गा जमिनहरू बेचेर सबैको निम्ति उनीहरूले प्रयोग गर्थे। यो कुरा तपाईँ हामी देख्दछौँ। अनि यो कुराले गर्दाखेरि चाहिँ हामीले हेर्छौँ भनेदेखि त्यो समयमा उनीहरूको आत्मिक बलहरू बढेको छ, आत्मिक उनीहरूको वृद्धि भएको तपाईँ हामी देख्छौँ, सङ्ख्यामा वृद्धि भएको देख्छौँ। उनीहरूको प्रेमलाई देखेर, उनीहरूको एकतालाई देखेर, उनीहरूको व्यवहारलाई देखेर उनीहरूको सङ्ख्यामा वृद्धि भएको छ। प्रभु येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूको सङ्ख्यामा वृद्धि भएको छ, प्रभुलाई विश्वास गर्ने मानिसहरूको सङ्ख्यामा वृद्धि भएको छ। अनि हामी सबै यी कुराहरू सबैले चाहिँ प्रभुको महिमा भएको तपाईँ हामी देख्दछौँ। आज पनि तपाईँ हामीले यो कुरा जान्नुपर्छ कि सबै जाति होइन, सबै आर्थिक स्तर भएका मानिसहरू, सबै उमेरकोहरू, सबै पृष्ठभूमि भएका सबै मानिसहरूलाई चाहिँ परमेश्वरले जुन दृष्टिले हेर्नुहुन्छ तपाईँ हामीले पनि त्यही दृष्टिले हेर्नु आवश्यक छ। भनेदेखि आठौँ अनि अन्तिम कुरा म तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छु। समानता अथवा इक्वालिटी चाहिँ तपाईँ हाम्रो आत्मिक वृद्धिको एउटा सिड हो। सिड अङ्ग्रेजीमा भन्छ होइन, वृद्धि, बिउ भनौँ न होइन, बिउ बीज चाहिँ समानता आत्मिक वृद्धिको चाहिँ एउटा बीज हो। मैले किन तपाईँहरूको बिचमा यो बिउ अनि बीज मैले भने त? समानता, प्रेम, नम्रता, एकता, सेवा अनि यो आत्मिक वृद्धि, यो चाहिँ एक अर्कामा जो व्यक्तिले समान व्यवहार गर्छ त्यो व्यक्तिले प्रेम गर्न पनि जानेको हुन्छ, त्यो व्यक्तिले त्यो व्यक्तिप्रति ऊ नम्र पनि हुन सक्छ, त्यो व्यक्तिको साथमा ऊ एकतामा बस्न पनि सक्छ, उसको सेवा पनि गर्न सक्छ। अनि यी सबै कुराले चाहिँ त्यो व्यक्तिको आत्मिक वृद्धि गरिरहेको हुन्छ। यो चाहिँ परमेश्वरले एउटा डिजाइन गर्नुभएको एउटा, तपाईँ हामीले हेर्छौँ भनेदेखि परमेश्वरले नै डिजाइन गर्नुभएको यो एउटा क्रम हो होइन। समानता, प्रेम, नम्रता, एकता, सेवा, यो सबै कुराले मिलेर चाहिँ के गर्छ त भन्दाखेरि तपाईँ हाम्रो आत्मिक वृद्धि हुन्छ। यहाँ पहिलो कोरिन्थी 12 अध्यायको हामीले 12 देखि 27सम्म हामीले हेऱ्यौँ भनेदेखि यहाँ यही कुराहरू हामी पाउँदछौँ। यहाँ पावलले उदाहरण दिएको तपाईँ हामी देख्छौँ। म तपाईँहरूको बिचमा यहाँ पढ्न चाहन्न, तर संक्षेपमा यहाँ के लेखेको छ भन्दाखेरि किनकि हामी एउटै शरीर हौँ र हरेक अङ्ग एक अर्काका लागि आवश्यक छ। जस्तो कि तपाईँ हामी हाम्रो शरीरमा हाम्रो आँखा, नाक, मुख, कान, जिब्रो, हात, खुट्टा यो एउटै हाम्रो शरीरमा भएन भनेदेखि तपाईँ हामी अपाङ्ग हुन्छौँ, काम गर्न छोड्छ शरीरको कुरा कुनै पनि एउटा कुराले होइन। तपाईँ हामी बिमारी हुन्छौँ, तपाईँ हामी त्यो आँखा बिमारी हुँदैन, त्यो हात बिमारी हुँदैन, तर शरीर बिमारी हुन्छ। त्यो कारणले गर्दाखेरि यसै कारणले गर्दाखेरि समानता चाहिँ एउटा आत्मिक वृद्धिको महत्त्वपूर्ण चाबी हो। समानता बिना, इक्वालिटी बिना तपाईँ हामीले कहिले पनि आत्मामा अगाडि बढ्न सक्दैनौँ। परमेश्वरले हामीलाई बोलाउनु भएको छ, हामीलाई भेदभाव गर्नको निम्ति होइन, तर प्रेममा हिँड्नको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँले हामीलाई विभाजनको निम्ति बोलाउनु भएको छैन, तर परमेश्वरले तपाईँ हामीलाई एकता निर्माण गर्ने निम्ति उहाँले बोलाउनु भएको छ। परमेश्वरले तपाईँ हामीलाई पक्षपात गर्न निम्ति बोलाउनु भएको छैन, तर परमेश्वरले तपाईँ हामीलाई समानता, एउटै सम्मान दिने चरित्र निर्माण गर्न निम्ति उहाँले बोलाउनु भएको छ। एउटै सम्मान चरित्र तपाईँ हाम्रो जीवनमा बास गर्नुपर्छ। त्यो एउटा चरित्र, ख्रीष्टको चरित्र, ख्रीष्टको आँखा, जुन आँखा छ, परमेश्वरको जुन आँखा छ, त्यो आँखा तपाईँ हाम्रो जीवनमा हुनुपर्छ। अनि आज तपाईँ हामीले यहाँबाट यही कुरा बुझ्न पर्छ। तपाईँ हामीले अन्तिममा यही भनेर तपाईँ हामीले प्रार्थना गर्नुपर्छ आज तपाईँ हामीले पनि कि परमेश्वरको जुन हृदय छ त्यो हृदय परमेश्वरले तपाईँ हामीलाई दिनुभएको होस्। परमेश्वरले कसैलाई घृणा गर्नुहुन्न, कसैलाई पक्षपात गर्नुहुन्न, कसैलाई उहाँले भेदभाव देखाउनुहुन्न, होइन? अनि आज तपाईँ हामीले पनि त्यो भेदभाव अनि त्यो घृणाका कुराहरू, पक्षपातको कुराहरू यदि तपाईँ हाम्रो जीवनमा छ भने त्यो कुराहरूलाई छोडेर प्रेममा, नम्रतामा, मिलापमा, दयामा अनि परमेश्वरको आत्मामा तपाईँ हामी भरिँदै अगाडि बढ्न आवश्यक छ। आज तपाईँहरूलाई म यही कुरा म भन्न चाहन्छु कि आज तपाईँहरू मात्र होइन, आज म पनि, आज मैले पनि कसैलाई लाखा कसैलाई पाखा भन्छ नि, एउटा भनाइ संसारमा छ। त्यो दृष्टिले तपाईँ हामीले हेर्छौँ भनेदेखि कहिले पनि तपाईँ हामी आत्मामा अगाडि बढ्न सक्दैन। एउटै घरमा पनि छोरीलाई तल्लो स्तरमा राख्ने, छोरालाई माथिल्लो स्तरमा राख्ने, छोरालाई मात्र धेरै प्राथमिकता दिने, छोरीलाई प्राथमिकता नदिने, त्यो समाज आज पनि छ संसारमा। तर तपाईँ हामी त्यस्तो कहिले पनि हुनुहुँदैन। हामीलाई परमेश्वरले एउटै समानमा, उहाँको समानमा, उहाँको प्रतिरूपमा, उहाँको स्वरूपमा उहाँले बनाउनु भएको छ। यसै कारणले गर्दाखेरि उहाँको आँखाले तपाईँ हामीले पनि आज हाम्रो घर परिवारलाई होस्, हाम्रो समाजलाई होस्, हाम्रो मण्डलीलाई होस्, सबैलाई तपाईँ हामीले परमेश्वरको नजरले हामीले हेर्न सक्नुपर्छ, उहाँको दृष्टिले हेर्न सक्नुपर्छ। जसरी ख्रीष्टले उहाँको दृष्टिले, ख्रीष्टले सबैलाई एक समान हेर्नुभयो, कसैले पनि उहाँले छुटाउनु भएन। आज तपाईँ हामीले पनि त्यही आँखा, जुन आँखा ख्रीष्टमा थियो, जुन आँखा परमेश्वरमा छ, जुन इच्छा परमेश्वरमा छ, त्यो इच्छा तपाईँ हामीले पुरा गर्नुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरू सबैजनालाई म यति भन्दै आज आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ल।